केपी ओलीलाई अराजक भन्नेहरू आज आफै अराजक भएका छन्। जवानहरूलाई मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ, कटघरामा उभ्याउँछ। पहिला छानबिन बालेन शाहबाट गरौँ, जसले सिंहदरबार जलाउने उस्काउट गरे नेपाली युवाहरूलाई। बालेन, रवि, दुर्गे प्रसाई अनि यो के अरे सुदन गुरुङलाई पहिला जेल हाल्नुपर्छ। त्यो भिडलाई उसको सिंहदरबार जलाउँछु भन्ने को हो? केपी ओली हो।
कुन तरिकामा लेख्नुभयो, कुन बुझाइमा लेख्नुभयो, गलत ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले यो बालेन शाहलाई कारवाही गर्नुपर्छ भनेर हामी कानुनी बाटो नै अप्नाइरहेका छौँ। 22-23 गतेको आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा त हामीले पनि सिक्यौँ नि त। बालेनकै स्ट्याटसले धेरै नेताहरूको घर जले, बालेनकै स्ट्याटसले धेरै सरकारी सम्पत्तिहरू ध्वस्त भए, तर आज बालेनले नै स्ट्याटस लेखेर कुन खालको गतिविधि गर्छन् भने राज्यले त्यो कुराको कारवाही गर्दैनन्, राज्यले त्यो खालको गतिविधि गर्दैनन् भने हामीले अनुसन्धान गरेर राज्यलाई बुझाउने दिन नआओस्। सुशीला कार्की हिजो न्यायाधीश हुँदा उहाँको छोराले मान्छे मारे भने त्यो जेल जान्थ्यो कि जाँदैन थियो? त जान्थ्यो होला। भने आमा र बाउको छोरा भयो भने नेपालको संविधानले कि त नेपालको संविधान मान्दिनँ भन्नु पर्यो, नेपालको संविधानले।
अस्ति काठमाडौँका मेयर जो चाहिँ एउटा राज्यको एउटा ओहदामा हुनुहुन्छ, उहाँ जतिको मान्छेहरूले दुनियाँलाई गाली गरेर, देशका पार्टीहरूलाई गाली गरेर जुन नेपाली समाजमा अराजकता मचाउने, काठमाडौँ मचाउने, मुलुकलाई अनिर्णयको बन्दीमा लाने जुन प्रवृत्ति छ, त्यसका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालले साइबर मुद्दा हाल्न आएका छौँ। हामी आएका छौँ, राष्ट्रिय युवा सङ्घ नेपाल आएको छ। हामी मुलुकमा सभ्य समाज हैन, सिभिल सोसाइटी निर्माण गर्न चाहन्छु, एनार्किकल सोसाइटी होइन।
तपाईँहरूलाई यति डर किन एउटा स्ट्याटसले यति किन बालेन शाहप्रति तपाईँहरू किन यति आक्रोश?
हामीलाई डर छैन, हामीलाई होइन, विधिको शासनमा सबै चल्नुपर्छ। हामी व्यक्ति केन्द्रित भन्दा पनि मुलुकमा विधिको शासन स्थापित गर्न चाहन्छु। कानुनलाई सबैले सम्मान गर्नुपर्छ। कानुनको पालक नेपालको नागरिक हुनुपर्छ, किनभने संविधान भनेको हाम्रो पहिचान हो। हामी संविधान मार्फत मुलुकलाई अग्रगामी दिशातिर लिन चाहन्छौँ। हिजो मलेसियामा महाथिर मोहम्मदले यस्ता अराजक भाषामा गाली गरेर विरोधीहरूलाई थर्काएर सबैलाई फु गरेर गरिदिएको भए आज मलेसिया त्यो ठाउँमा पुग्दैन थियो। किनभने मलेसियाको विकास र समृद्धि उसको भिजन 2020 र उसको चाहिँ शिक्षामा लगानी, प्राविधिकमा लगानी, दृष्टिकोण, राजनीतिक दृष्टिकोण विचार स्थापित गरेर आज मलेसिया पुगेको छ। 20औं शताब्दीको सिङ्गापुर ली कुआन किनले त्यहाँको विकास र समृद्धि कसरी गरे त? यसरी गाली गरेर अराजकता मचाएर हो। मुलुकमा के हुन्छ भने स्पष्ट भिजनका साथ आउनु पर्यो, पार्टीगत प्रणालीमा आउनु पर्यो। हामी त मार्क्सवादी, लेनिनवादी सङ्गठनात्मक प्रणालीलाई मानेर भिजन छैन, he has no vision.
भनेको बालेन शाहसँग भिजन छैन, मिसन छैन, एमालेसँग मात्रै छ।
एमालेसँग छ। एमाले जबज भनेको विचार हो, हाम्रो मार्गदर्शक हो। जबजको मार्गदर्शन अनुसार नेपाली सोसाइटीलाई, नेपालको राजनीतिलाई प्राज्ञिक तरिकाले अगाडि बढाएर यो मुलुकको विकास र समृद्धि गर्न सक्छ। जबज भनेको हाम्रो मार्गदर्शक पनि हो, हाम्रो विचार पनि हो। यसले चाहिँ 46 सालको आन्दोलनपछि 1990को दशकमा सोभियत सङ्घ ढल्दै गर्दा नेपालमा उत्शृङ्खल तरिकाले होइन, हिंसा र हतियारले होइन, गाली गरेर होइन, बहुदलीय लोकतान्त्रिक प्रणालीमा विश्वास गरेर समाजवादको यात्रामा पुगिन्छ भन्ने हाम्रा जननेता मदन भण्डारीको हामी अनुयायी हौँ, हामी पोलिटिकल डिसाइपल हौँ। हामी मुलुकमा विधिको शासन र सभ्य समाजको निर्माणको लागि यस्ता अराजक तत्त्वहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। नेपाल प्रहरीले पक्राउ गर्नुपर्छ, किनभने हामीले मुलुकमा विधिको शासन कायम गर्ने हो, स्थापित गर्ने हो। हिजो केपी ओलीलाई अराजक भन्नेहरू आज आफै अराजक भएका छन्। बालेन शाहलाई हामी भन्न चाहन्छौँ, हामी राष्ट्रिय युवा सङ्घ नेपालका नेता हौँ, हामी यो देशका नेता हौँ। परिआए राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ।
ए युवा सङ्घले घिसार्छ, यो तागत राख्छ युवा सङ्घले।
घिसार्छ, त्यो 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 राख्छ।
खै युवा सङ्घ 23 गते 24 गते पार्टी कार्यालय चल्दा ध्वस्त हुँदा, अध्यक्षको घर खरानी हुँदा हिंसा चाहिँ लुक्ने, अहिले आएर घिसार्छु भन्ने, अब फेरि चहल पहल सुरु भयो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नु, अमेरिका र सिआईको योजनामा नेपालका प्रहरीलाई मार्ने, जवानहरूलाई मार्ने, प्रहरीका हतियारहरू खोस्ने, यस्ता तत्त्वहरूदेखि नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल डराउँदैन। हामी अध्ययन गरेर नेपालको राजनीतिमा सरिक भएका युवा हो। हामीलाई देशको माया छ, राष्ट्रको माया छ। आज प्रहरीका 3 जना जवानहरूलाई मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी कहाँ बुझाउँछौँ। त्यो हिम्मत मङ्गल थापाले राख्छ।
त्यसो भए साइबर ब्युरो किन आउनु भयो?
साहेब, हामी विधिको शासन मान्ने हो नि त। पहिला त कानुनी राज्यको स्थापित गर्ने कम्युनिस्ट पार्टीको कार्यकर्ता हो हामी। कम्युनिस्ट सोसाइटी कस्तो हुन्छ, कम्युनिस्ट कल्चर कस्तो हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। पहिला हामी संविधानका अङ्गहरूलाई मान्छौँ, कानुनलाई मान्छौँ, प्रहरीलाई मान्छौँ। यदि हाम्रो शान्तिपूर्ण तरिकाले दिएको निवेदनलाई कथाकथित रूपमा त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भने राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ, कटघरामा उभ्याउँछ। हामी विधिको शासनमा विश्वास गर्ने मान्छे हो हामी। मङ्गल थापा एउटा व्यक्ति भने राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको एउटा सदस्य बोल्दैछ। हामी विश्वविद्यालयमा मास्टर डिग्री एमफिल गरेर पिएचडी स्कलर लेभलका एउटा विद्यार्थी हौँ। हामी भन्न चाहन्छौँ मुलुकमा अराजकता मचाउन पाइँदैन, विधिको शासन मान्नुपर्छ, लोकतन्त्रलाई मान्नुपर्छ। हिजो सोभियत सङ्घ ढल्दाखेरि लेनिनले अमेरिकी साम्राज्यवादका विरुद्धमा यसरी गाली गरेको भए उसको त्यो रसिया देश भन्ने देश बन्थ्यो। उहाँले मार्क्सवादी लेनिनवादी विचारलाई यथाशीघ्र विश्व कम्युनिस्ट आन्दोलनमा चाहिँ लागू गर्ने तरिका र त्यसलाई इम्प्लिमेन्टेसन गरेर आज विश्व समाजलाई दर्शन के हो, विचार के हो, राजनीति के हो, अध्ययन के हो, समाज कसरी बन्छ, देश कसरी बन्छ भन्ने कुरामा हामी सिकेर नेपालको राजनीतिमा इन्भल्भमेन्ट भएको युवा हो।
तपाईँले यसो भनिरहँदा तपाईँको पार्टी अध्यक्ष, तत्कालीन सरकारका प्रमुख, उहाँमाथि जाँच आयोगले अब अनुसन्धान अगाडि बढाउँदैछ।
जाँचबुझ आयोगले अनुसन्धान,
रवि लामिछानेको हिजो 8-8 घन्टा त्यहाँ जाँचबुझ छानबिन समितिले छानबिन गरेको छ। तत्कालीन सरकारलाई तत्काल कटघरामा ल्याउनुपर्छ भनिँदैछ, यसलाई के भन्नुहुन्छ?
यहाँ सुन्नुहोस्, एउटा हवलदारले आइजिबीको के अरे
त्यो हात तल गरौँ,
त्यो लिने त्यो हैसियत राखेन। हामी के भन्छौँ भने पहिला छानबिन बालेन शाहबाट गरौँ, जसले सिंहदरबार जलाउने उस्काउट गरे नेपाली युवाहरूलाई, सिआई र रको एजेन्टमा नेपालमा उथल पुथल गरे, हत्या हिंसा गरे, यिनीहरूलाई हो जाँचबुझ आयोगले चाहिँ पहिला अनुसन्धान गर्नुपर्ने।
आदेश दिनेलाई हुँदैन।
आदेश कसले दिएको छ?
बालेन शाह कार्यकारी प्रमुख थिए त्यति बेला।
यहाँ सुन्नुहोस् न, भिडलाई उच्काउने को थियो?
बालेन शाहको भूमिका के थियो? भूमिका के थियो बालेन शाहको?
भिडलाई उच्काउने को थियो? को थियो?
प्रमाणित गर्न सक्नुहुन्छ?
अनि तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
आरोप लाउँदैमा प्रमाण। तर तत्कालीन सरकार कसको?
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, केपी ओलीले, यहाँ सुन्नुहोस्, केपी ओलीले तत्कालीन समयमा, तत्कालीन समयको प्रधानमन्त्री हुँदा नेपालका युवाहरूलाई गोली हान्ने आदेश छ भन्ने तपाईँसँग तथ्य छ, प्रमाण छ?
गोली हान्यो, गोली कहाँबाट चल्यो?
गोली हान्ने, यहाँ सुन्नुहोस् न, गोली त नेपाल सरकारको प्रहरीका आफ्नै नियम हुन्छन्, कानुनका आफ्नै मान्यता हुन्छन्।
हावामा गोली केबाट आयो? मिसाइल आयो? त्यसो भए
गोली चलायो भने त प्रहरीले आधिकारिक रूपमा कसको कमान्डमा चलायो, कसरी चलायो, गोली चलाउन पाउने त अधिकार छ नि त प्रहरीलाई, छैन? यदि भिड उत्तेजित भयो भने, हत्या हिंसामा संलग्न भयो भने प्रहरीलाई गोली हान्ने अधिकार हुन्छ। तर टाउकोमा गोली हान्ने बालेन शाहबाट जो पानी बाँड्ने छ, त्यहाँ दुर्गा प्रसाईहरूले भन्नुभएको छ, युवाहरूलाई पानी खुवाएर उस्कायो, त्यो किसिमको त्यो के हाल्यो रे औषधि, मैले उहाँको शब्दलाई साबट लिने भने, हो पानी खाए, ऊर्जा निकाले, नेपालका इमान्दार प्रहरीलाई मारे, नेपालका युवाहरूलाई मारे।
ए पानी खायो फेरि ऊर्जा आयो।
त्यसको योजनाकर्ता, त्यसको चाहिँ डिजाइनर बालेन, रवि, दुर्गे प्रसाई अनि यो के अरे सुदन गुरुङलाई पहिला जेल हाल्नुपर्छ, पहिला उहाँहरूले हाल्नुपर्छ। किन मुलुकमा उत्पात गर्न पाइन्छ, विदेशीको इन्ट्रेस्टमा देशलाई ध्वस्त गर्न पाइन्छ, सिंहदरबार चलाउन पाइन्छ, राज्यका महत्त्वपूर्ण संरचनाहरू जलाउन पाइन्छन्?
त्यो बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
होइन। हामी यो सुन्नु सर, अब यो सुन्नुहोस्, अप्राकृतिक कारणले कहिलेकाहीँ नेपालमा होइन देशमा विश्वमा दुर्घटना हुन्छन् यस्ता।
त्यो बेला के गर्दै हुनुहुन्थ्यो? आज 2 महिना पछाडि
भूकम्प आउँदा कसैलाई थाहा दिएर, कसलाई थाहा दिएर जानकारी गरेर इन्फर्मेसन बाँडेर भूकम्प आउँछ? भएको त्यही हो, बाढी पहिरो एकैचोटि आयो, त्यसको हिसाब किताब हामीले ज्ञान त्यो नलेज हामी कहाँ आइपुगेको थिएन। यिनीहरू त योजनाबद्ध तरिकाले कोही चाहिँ फाउन्डेसनका नाममा, कोही समता फाउन्डेसन, कोही चाहिँ तपाईँको के अरे यो बारबारा फाउन्डेसनको नाउँमा डलर खाएर नेपालका युवाहरूलाई उस्काएर मार्न बाध्य बनाएर प्रहरी जवानहरूलाई मारेर आज 3 जना प्रहरीको हत्या गर्ने हत्यारालाई कारवाही हुनु पर्दैन?
युवा मात्नेलाई के हेर्ने?
युवा माग्ने पनि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ।
सरकार
तत्कालीन सरकारलाई के गर्ने, सरकारका प्रमुखलाई के गर्ने, तत्कालीन गृहमन्त्रीलाई के गर्ने?
सरकारलाई यहाँ सुन्नुहोस् न, सरकार मैले भन्यो नि एम्बुलेन्सको दृश्य हेर्नुभयो तपाईँले,
त्यो त आउला, बिस्तारै आउला।
एम्बुलेन्सबाट यहाँ सुन्नुहोस्, हो सत्य तथ्य।
बालेन शाहको तर्फबाट तपाईँहरूलाई भनिने, तपाईँहरूको तर्फबाट
हाम्रो पार्टी अध्यक्ष पहिला बालेन, रवि, दुर्गे प्रसाई, यो चाहिँ अहिलेको के अरे गृहमन्त्री, यस्ता तत्त्वहरूलाई पहिला छानबिनको दायरामा ल्याउँ, निष्पक्ष सरकार बनाऊ, होइन? निष्पक्ष सरकार बनाऊ नि त हामी।
भनेको तत्कालीन सरकारलाई केही नगर्ने, तत्कालीन सरकारका प्रमुखलाई
त्यो जिम्मेवारी लिनुपर्छ कि लिनु पर्दैन?
तत्कालीन ए सर यो नैतिक जिम्मेवारी रहन्छ, नैतिक, तर प्रमाण तत्कालीन प्रधानमन्त्री केपी ओलीले मैले गोली हान्न आदेश दिएको छैन भनेर प्रष्ट आम सञ्चारका माध्यममा भनिराख्नु भएको छ, होइन? भनिराख्नु भएको छ नि। तर
लास्टमा एउटा कुरो सुन्नुहोस् न, हजुरले सिधा भनिदिनुहोस्, केपी शर्मा ओली 23 र 24 गतेको लागि पूर्ण रूपमा जिम्मेवार हुनुहुन्न हो?
यहाँ सुन्नु न भाइ, 24 गते राजीनामा दिइसकेको थियो, मान्छे मारेको थियो, सिंहदरबार जलाउनु थियो, केपी ओलीले लिने हो। 23 गतिको घटना कुरा गरौँ न।
23को कुरा गर्दैछु म।
यहाँ सुन्नुहोस् न, त्यो भिडलाई उसको सिंहदरबार जलाउँछु भन्ने को केपी ओली हो?
पहिला युवा मरेको कुरा नि गर्नु न।
युवा मरे कुरा, युवामा त्यो गलत गाइडेन्स गर्नेहरूलाई जो पानी भाँड्यो नि, दुर्गे प्रसाईलाई सोध न भाइ, दुर्गे प्रसाईलाई के सोध भने त्यो पानीमा के विष हालेको थियो, के उस्काउने ऊ गरेको थियो भन्ने कुराहरू।
त्यसको प्रमाण पनि छैन, त्यसको प्रमाण छैन नि त हजुर।
सरकार छ त गरोस् त यार छानबिन, तिमीहरूको सरकार छैन, जेनजीको भनेको सरकार होइन यो।
हामी त पत्रकार हौ, हामी त निष्पक्ष रूपमा हजुरहरूको कुरा लिन चाहन्छौँ।
ए कानुन विधि सिस्टममा मान्नुपर्छ। यहाँ चाहिँ क्यामेरा बोकेर केही हुन्न भाइ, पहिला कसरी त्यो घटना सुरुवात भयो त्यसको अध्ययन गर, स्टडी गर,
भनेको बालेन शाहलाई
गोली चलाऊ भन्ने अधिकार बालेन शाहलाई थियो।
रिसर्च गर। एउटा बोल न, एउटा उहाँलाई बोल्नु दिनु।
यदि बालेन शाह उहाँमाथि मुद्दा चलाइएन भने तपाईँहरू सडकमा ल्याएर घिसार्नुहुन्छ,
हिसाब चाहिँ कारवाही गर्नु पर्यो नि त, सडकमा आन्दोलन गर्छौँ हामी।
त्यो तागत राख्नुहुन्छ, त्यो तागत लाउनुहुन्छ।
जे पनि यहाँ सुन्नुहोस् न, देशलाई गाली गरेर पुराना राजनीतिक दलका पार्टीहरूलाई त्यो शब्द सोच्न सकिने शब्द प्रहार त्यहाँ उल्लेख भएको छ। त्यो भने के हो तपाईँलाई थाहा छ नि त।
त्यो त आफ्नो नम्बर डिलिट गर्नुभयो त।
डिलिट गरेर हुन्छ, गल्ती गर्ने अनि मैले गल्ती गर्ने अनि मैले डिलिट गर्छु भनेर हुँदैन के। विधिको शासन मान्नु पर्यो नि त। भोलि यो अराजकता एउटाले यसरी गाली गर्यो, भोलि भोलि अरूले गाली गर्ला, यस्ता प्रवृत्तिहरू नेपालमा स्थापित होला अनि मुलुक कसरी बन्छ? मुलुक त विचारले के हो त? बालेनजीको विचार मुलुक बनाउने भिजन के छ?
भोलि फेरि तपाईँहरूले घिसारिनु पर्यो भने फेरि के हुन्छ अवस्था?
हामी त राजनीतिमा लागेका, हामी त मदन भण्डारीका कार्यकर्ता हौँ, हामी मर्न पनि तयार छौँ मुलुकको लागि, घिसारिन पनि तयार छौँ। हामीले यदि गलत गरेको छ भने हामीलाई घिसार्नुपर्छ तपाईँहरूले पनि। हामी त जीवनमा जाँड पनि खाएको छैनौँ, कसैले लुटेको छैनौँ, मङ्गल थापा तयार छौँ त।
त्यो तयार हो।
हामी त इमान्दार तरिकाले नेपालको राजनीतिमा सरिक भएका युवा हो नि त। हामी चाहिँ जपा त्यसलाई तथा नाम गाली गरेर होइन, अनि यो साइबर ब्युरो नराखिदिया भइहाल्थ्यो नि त। जे देशमा गाली गर्ने, कोहीले ल नमान्ने, कानुन नमान्ने।
यो समाजको विकास क्रम सँगसँगै सबै खालका विकास सँगसँगै विकास भएका हरेक टेक्निकल कुरादेखि सबै कुरालाई हामी सकारात्मक हिसाबले सोचिरहेका छौँ। तर आज नेपालमा गम्भीर ढङ्गले गम्भीर ठाउँमा बसेकै मान्छेहरू, जिम्मेवार ठाउँमा बसेका मान्छेहरू नै जिम्मेवार नभइदिँदा आज मिलेर बसेको समाज, हाम्रो नेपाली समाज भनेको सबै जात धर्म संस्कृति भएका मान्छेहरू सबै मिलेर बस्ने, युवादेखि वृद्धसम्म सबै पुस्ताहरू मिलेर बस्ने समाज आज विभिन्न तहबाट विभिन्न नेतृत्वबाट आज यो समाजलाई भड्काउने, यो समाजलाई गलत गतिविधि गर्ने वातावरण सिर्जना भएको छ। र कार्तिक 16 गते जसरी हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा फेसबुक आइडीमा फेसबुक पोस्टमा जसरी उसले पोस्ट गर्यो, यो मैले धेरै भन्न पर्दैन, सबै यहाँ मिडियाको साथीहरूलाई पनि थाहा छ। उसले जुन पोस्ट गर्यो, पोस्ट गरेको केही समयमै उसले आफ्नो पोस्ट डिलिट गर्यो। किन डिलिट भयो त? उसले आफ्नो किन लेख्नुभयो, किन डिलिट गर्नुभयो? उहाँले लेखेका धेरै हिजोदेखिका कुराहरू, धेरै विवादित कुराहरू पनि थिए। नेपाली जनताले, काठमाडौँ महानगरका जनताले सकारात्मक हिसाबले भए पनि नकारात्मक हिसाबले भए पनि एउटा राजनीतिक दलभन्दा फरक ठाउँबाट आएका मेयर हुन्, एउटा जनप्रतिनिधि हो भनेर काठमाडौँको जनताले र नेपालका जनताले पनि सोचिरहेका थिए र आइडी सामाजिक सञ्जालमा जो जुन ढङ्गले चलाउने साथीले पनि त्यही बुझेको थियो। तर कार्तिक 16 गते जसरी उहाँले कुन तरिकामा लेख्नुभयो, कुन बुझाइमा लेख्नुभयो हामीलाई थाहा छैन, तर हामीले यति बुझेका छौँ कि उहाँ सही ढङ्गले सही तरिकाले त्यो चाहिँ उहाँ चाहिँ सही ठाउँमा हुनुहुन्न थियो जस्तो लाग्छ हामीलाई। उहाँले हामीले डाइरेक्टली भन्नुपर्दा उहाँ एउटा चाहिँ सामान्य हिसाबले सही ठाउँमा केही पनि प्रयोग नगरिकन, केही पनि नखाइ नगर, मादक पदार्थ सेवन नगरिकन उहाँले लेख्यो भन्ने हामीलाई लाग्दैन। उहाँको लेखाइ यस्तो छ जहाँ सबै राजनीतिक दलहरू खराब छन्, सबै राजनीतिक दलहरू फटा हुन् र छिमेकी राष्ट्रहरू पनि गलत हुन्, छिमेकी एनजिओ आइएनजिओहरू पनि गलत हुन्, अहिले भएका सरकार पनि गलत हुन् भन्ने खालको सोचेर उहाँले लेख्नु भएको छ। उहाँको लेखाइ हिजोका दिनमा पनि उहाँले लेखेको सिंहदरबार जलाउँछु, संसद भवन जलाउँछु, यस्ता खालका उहाँका अभिव्यक्तिका कारणले उहाँले समाजमा जसरी युवा पुस्ताहरूलाई विभिन्न गीत गाएर विभिन्न खालका गतिविधि गरेर भड्काउने वातावरण सिर्जना गर्नुभयो, आज पनि उहाँले हिजोका दिनमा त्यस्तो खालको गलत गतिविधि गर्दा आज हाम्रो सिंहदरबार जलिएको छ। हाम्रा जेनजी आन्दोलनको नाममा उहाँहरूको माग सकारात्मक हुँदाहुँदै पनि विभिन्न खालका तत्त्वहरूले गर्दाखेरि हाम्रो विभिन्न खालका राष्ट्रिय महत्त्व राख्ने चिजहरू जलेको छ, संसद भवन जलेको छ, प्रधानमन्त्री कार्यालय जलेको छ, राष्ट्रपति भवन जलेको छ। धेरै कुराले गर्दा उहाँले ती गलत कुराले गर्दा आज त्यो वातावरण सिर्जना भएको छ। र आज पनि फेरि पनि उहाँले गलत ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ। हामीले दिएको जाहेरीलाई आज सरहरूले छलफल गरेर त्यो कुन कुन बुँदा अन्तर्गत आकर्षित हुने, कुन नहुने, उहाँले लेख्नु भएको चिजलाई साइबर ऐन अन्तर्गत चाहिँ आकर्षित हुने कि नहुने भन्ने कुरा पनि गरेर अझै प्रक्रिया अगाडि बढाउने भनेर सरले भन्नुभएको छ। हामीले सरसँग पनि डिआई साहबसँगै बसेर छलफल गरेर हाम्रो जाहेरी हामीले सरलाई बुझाएका छौँ। मलाई लाग्छ सम्भवतः मैले यो मिडिया मार्फतै भन्छौँ, हामी जहिले पनि कानुन मान्छौँ, कानुनी राज्यलाई फलो गर्छौँ, हामी कानुन हातमा लिने प्रयत्न गर्दैनौँ। हामीले चाहेको भए बालनजीले जस्तै उहाँले जस्तै गलत गलत कुरा गर्ने हो भने हामी हाम्रा राष्ट्रिय युवा सङ्घ नेपालका सबै कार्यकर्ताहरूलाई उहाँलाई गलत भन्ने गलत कुरा हामी लेख्थ्यौँ होला, तर हामी कानुनलाई नै सहयोग गर्ने, कानुनलाई नै प्रभावकारी ढङ्गले अगाडि बढाउने हिसाबले उहाँले जस्तो जस्तो गतिविधि गर्नु भए पनि हामीले उहाँलाई कानुन अन्तर्गतै कारबाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। र यो नेपाल सरकारलाई पनि हामी माग गर्न चाहन्छु, हामी सुशीला कार्कीजी कानुनी रूपमा संविधान अन्तर्गतै तपाईँ हुनुभयो हुनु भएन त्यो हामीलाई फरक कुरा हो। तपाईँले जुन ढङ्गले प्रधानमन्त्री हुनुहुन्छ, ओम अर्याल आज गृहमन्त्री हुनुहुन्छ, तपाईँले यो राज्यको जनतालाई कानुन छ भन्ने प्रतिभूति दिनुहोस्, अनुभूति दिनुहोस्। तपाईँले यति बेला तपाईँ कुर्सीमा बस्दा तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ यति बेला प्रधानमन्त्री हुनुभएको हो कि तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ गृहमन्त्री हुनुभएको हो कि, यस्ता खालका गलत प्रवृत्ति बोल्ने, गलत गतिविधिहरू लेख्ने व्यक्तिहरूलाई तपाईँले कारवाही गर्नु भएन भने आज काठमाडौँमा यो खालको वातावरण निर्माण गरेको छ, राजनीतिक दलमाथि गरेको छ, भोलि प्रधानमन्त्रीज्यू तपाईँको विरुद्धमा नि लेख्नुभयो भने के गर्नुहुन्छ, गृहमन्त्रीज्यू तपाईँको विरुद्धमा पनि लेख्नुभयो भने के गर्नुहुन्छ? यो राज्यमा कानुनको राज्य हो भन्ने कुरा अनुभूति जनतालाई दिलाउनुहोस् मात्रै। तपाईँ फोटो टाल्नको निम्ति मात्रै प्रधानमन्त्री भएको हो भने यो संविधान अन्तर्गत बनेको सरकार छैन, यो कानुनी रूपमा पनि तपाईँ यो वैधानिक रूपमा छैन, तपाईँ निर्वाचन गराउने नाममा निर्वाचनको तयारी केही पनि नगर्ने, यस्ता खालका समाजमा बालेन शाह जस्तो समाजलाई भड्काउने, समाजलाई गलत बाटोमा लगाउने मान्छेहरूलाई प्रोत्साहन गरेर तपाईँ बस्नुहुन्छ भने तपाईँ यो आजको दिनमा कुर्सीमा बसेको कुनै पनि अस्तित्व छैन। तपाईँले सरकारले, यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरा पनि आज आम नेपाली जनता, राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमालेलाई कुनै त्यो चाहिँ विश्वास छैन। त्यसैले मैले आज यो कार्यक्रम मार्फत हामीले जुन जाहेरी ल्याएका छौँ, कानुनी रूपमा नै हामी यो प्रक्रिया अगाडि बढ्ने कुरा हाम्रो छ। यस्तै प्रकृतिका कानुनका कुराहरू हामीले यहाँ हुँदाखेरिका कुराहरूलाई पनि बालेन शाहलाई हामीले कारवाही गरेर अगाडि बढ्न सकेनौँ, यो जाहेरी दर्ता गरेर अगाडि बढ्न सकेनौँ भने भोलिका दिनमा यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि यो चिज आइलाग्ने विषय हो। त्यसैले मैले हिजोका दिनमा पनि यो मिडिया मार्फतै धेरै कुरा बालेन शाहको गलत प्रवृत्तिको कुराकानी गरेको थिएँ, गलत खालका कुराहरू मैले आवाज उठाएका थिएँ। हिजो फोहोरको कुरादेखि लिएर उहाँले गर्ने अरू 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 कुराहरूदेखि लिएर धेरै कुरा मैले उठाएको थिएँ। र आज उहाँले सामाजिक सञ्जालमा लेखेर उहाँले गाएका गीतहरू पनि, जुन गीत पनि उहाँले निकालेका गीत पनि, जुन एउटा ऱ्याप गीत छ त्यो गीत पनि यो सरकारको विरुद्धमा, यो देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा युवाहरूलाई गलत बाटोमा निकाल्ने खालको छ, त्यो गीत पनि राष्ट्रिय युवा सङ्घ नेपालले अब सेन्सर गर्छ।
उसले निकालेको गीतहरू पनि यस सरकार त कहाँ छस् के छस् भन्ने खालको जुन गीत बनाएर एउटा युवाहरूलाई भड्काउने खालको गतिविधि बनेको छ। त्यसैले हामी धैर्य बनेर, हामी प्रतिपक्षमा भए पनि यति बेला धैर्य बनेर यो बालेन शाहलाई कारवाही गर्नुपर्छ भनेर हामी कानुनी बाटो नै अप्नाइरहेका छौँ। तर यो हामीले शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण प्रक्रियाहरू अवलम्बन गर्दाखेरि यसलाई कमजोरी हो, यसलाई चाहिँ कमजोरीको रूपमा लिनुपर्छ भन्ने हो भने 22-23 गतेको आन्दोलन कस्तो कसरी गर्नुपर्छ भन्ने कुरा त हामीले पनि सिक्यौँ नि त। राष्ट्रिय युवा सङ्घ नेपालले धेरै खालको आन्दोलन गरेका छ, मिडियाको साथीहरू पनि हेर्नुभएको छ। हामीले गरेको आन्दोलनहरू जहिले पनि हाम्रा मागहरू सकारात्मक ढङ्गले र हामी एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले माग राख्थ्यौँ। तर आज 24 गतेको रूपमा जेनजी आन्दोलनको नाममा जुन ढङ्गको विध्वंस भयो, हामीले पनि त्यो आन्दोलनहरू सिक्यौँ। त्यो आन्दोलनको रूप अर्को रूप ल्याउनको निम्ति हामीलाई बाध्य नबनाउनुहोस्। बालेनकै स्ट्याटसले धेरै नेताहरूको घर जले, बालेनकै स्ट्याटसले धेरै सरकारी सम्पत्तिहरू ध्वस्त भए, तर आज बालेनले नै स्ट्याटस लेखेर जुन खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल दहीमा हातमा दही जमाएर बस्दैन। अब यति बेला हामी प्रतिपक्षमा भए पनि जिम्मेवार भएर बस्दाखेरि पनि त्यो खालको कुरा गर्दैन भने, राज्यले त्यो कुराको कारवाही गर्दैनन्, राज्यले त्यो खालको गतिविधि गर्दैनन् भने हामीले अनुसन्धान गरेर राज्यलाई बुझाउने दिन नआओस्। त्यसैले म के पनि अनुरोध गर्न चाहन्छु भने जति पनि काठमाडौँमा विकास निर्माणका काम भएका छन्, जति पनि विकास निर्माणका गतिविधि भएका छन्, स्वफूर्त रूपमा केपी शर्मा ओलीको नेतृत्वमै भएको विकासका काम हुन्। आज बालेन शाह बन्द कोठामा बसेर आफ्ना नगर प्रहरीहरूलाई बनाएर एउटा ठेलामा मकै बेच्नेलाई, सामान्य गरिबहरूलाई, बाटोमा हिँड्ने पसल गर्नेहरूको दिन रोजीरोटी खोज्ने भन्दा बालेन शाहले यो समाजलाई भड्काउने र यो देशमाथि फेरि भड्कलो ल्याउने वातावरण अरू सिर्जना छैन। त्यसैले हामीले जाहेरी दिएका छौँ, मलाई लाग्छ त्यो जाहेरी दर्ता हुन्छ, कानुनी रूपमा कारवाही हुन्छ। अन्यथा यही ढङ्गले कारवाही नहुने र यो सरकार आँखा चिम्लेर बस्ने र मैले यो प्रधानमन्त्री बनाऊ, मैले गृहमन्त्री बनाऊ भन्ने यो लुसिफर पद दिएका छन् उसकै सहकर्मीले। हामीले भनेका होइनौँ। यो लुसिफर भन्ने हिजो सँगै बसेर बालेनसँगै चिया खाने, बालेनसँगै खाजा खाने, राति राति के के खाने सहकर्मीले भनेका हुन्। लुसिफर जस्ता गतिविधि गर्नेलाई नेपाली जनताले, राष्ट्रिय युवा सङ्घ नेपालले जति सहने कुरा सह्यो, आइन्दा यस्तो खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल र नेपाली जनता, काठमाडौँका जनताले अब त्यो सहेर बस्दैन। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले यस्ता खालका समाज भड्काउने खालका गतिविधि गर्ने बालेन शाहलाई राज्यले कारवाही गर्छ भन्ने हाम्रो आशा छ। यदि राज्यले कारवाही गर्दैन भने राष्ट्रिय युवा सङ्घ नेपालले, नेपाली जनताले त्यसलाई अनुसन्धान गर्नेछ, हेर्नेछ र राज्यलाई साथ सहयोगमा राष्ट्रिय युवा सङ्घ नेपालले नै कारवाही गर्नुपर्ने दिन पनि आउन सक्छ। धन्यवाद, नमस्कार।
यसमा यो
कङ्ग्रेस र एमालेलाई, कङ्ग्रेस र माओवादीलाई पनि केही भन्नुभएको छ, उहाँले गाली गर्नुभएको छ, तपाईँहरूलाई मात्रै किन पुग्यो त?
तपाईँहरूलाई एउटा कुरा, उहाँहरू पनि प्रक्रियामा आउनु होला, उहाँहरू पनि लाग्नु भयो होला, लाग्नु होला।
बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीबिच चाहिँ आमा छोरा र दिदीभाइसम्मको सम्बन्ध छ। उहाँलाई कारवाही गर्न सुशीला कार्की सक्षम हुनुहुन्छ के लाग्छ?
तपाईँलाई नेपालको संविधानमा कसैले अपराध गर्यो भने बाउलाई कारवाही हुने, आमालाई कारवाही नहुने भन्ने त छैन होला। सुशीला कार्की हिजो न्यायाधीश हुँदा उहाँको छोराले मान्छे माऱ्यो भने त्यो जेल जान्थ्यो कि जाँदैन थियो? त जान्थ्यो होला। भने आमा र बाउको छोरा भयो भने नेपालको संविधानले कि त नेपालको संविधान मान्दिनँ भन्नु पर्यो, नेपालको संविधानले उहाँ सुशीला कार्कीले नै जन्माउनु भएको छोरा हो भने पनि बालेन शाहले गरेको गतिविधि छ भने कारवाही हुनुपर्छ। तपाईँको राम्रो कुरा छ। तपाईँले म भन्छु कोही सिंहदरबार चाहिँ जलाउनु पर्छ भनेर कोही राजनीतिक दलका नेताले भन्नुभएको छ भने सुन्नुहोस्, तपाईँले भन्नुभएकै कुरामा मैले के तपाईँकै कुरा म के सपोर्ट गर्छु भने सिंहदरबार जलाउने भनेर कोही नेताहरूले भन्नुभएको छ भने तपाईँहरूले भनिदिनु पर्यो।
होइन, सिंहदरबार मात्रै नभन्नु न, त्यहाँ त्यत्रो युवाहरूको ज्यान गएको छ, ट्राफिक ठाउँको
तर तपाईँ हामीले सुनेको हो नि त, सिंहदरबार जलाइदिन्छु, आफ्नो श्रीमतीलाई ट्राफिकले चेकिङ गर्दा सिंहदरबार जलाइदिन्छ बालेन शाहले भने हो नि त, कुनै राजनीतिक दलले त भनेका सुनेका छैनौँ, त्यो त तपाईँ हामीले सुनेका छन् नि त।
तर कानुनले त इन्टेन्सन हुँदैमा कानुनले त यसलाई दोषी मान्दैन नि त कानुनको भाषामा त।
कानुनले हामीले के भन्यौँ, कानुनले दोषी मान्ने नमान्ने त हामीले जारी दिएका छौँ। दोषी हुने नहुने कानुनी रूपमा सरहरूले सल्लाह गर्नुहुन्छ, सर कुराकानी गर्नुहुन्छ।
कि त हजुरहरूले प्रमाण लिएर आउनु पर्यो, बालेनले नै चढा,
त्यो त हामीले प्रमाण दिएका छौँ। हामीले प्रमाण उहाँले बोलेको के कुरा हो, भनेको के कुरा हो, कसरी कुराकानी भएको कानुनी रूपमा लयरहरूसँग सल्लाह गरेरै हामी कानुनी रूपमै दिएका छौँ,
हजुरहरूसँग प्रमाण छ भनेपछि।
होइन, प्रश्न
हामीले प्रमाणसहित बुझाएका छौँ।
होइन, केही नेताहरूको कमी कमजोरी नै थियो भनेर केही स्वीकार्नुहुन्छ कि भनेको मेरो प्रश्न हो।
मैले तपाईँले भन्नुभएको कुरा अघि नै भने, कमी कमजोरी भयो भने तपाईँले भनिदिनु पर्यो। जुन सिंहदरबार जल्ने जुन गर्ने कुरामा त आज हामी जुन कुरा देखेको छ, जुन कुरा बुझेका छौँ, त्यही कुरा हामीले दिएका छौँ। कानुनी रूपमा अब के हुने कसो हुने भन्ने कुरा सरले छानबिन गर्नुहुनेछ, हामी त्यही ढङ्गले अगाडि बढ्नेछौँ।